कागजपत्र के?
मरना तेरे को डर नहीं लगता?
आज त नम्बर नलिई म आउँदै आउँदिनँ।
होइन होला, के हो?
इङ्ग्लिसमा छ नि त I love you.
म दाइ होइन, दाइको नम्बर मागेर ल्याइदेऊ नि त। मलाई कागजपत्रै नदिने हो नि, यतिकै अड्केर बस्ने हो नि। लप्पर हुनलाई कपाल चाहिन्छ, कपाल हुनलाई खप्पर चाहिन्छ। आफ्नो त न कपाल छ न खप्पर छ। भाउ।
हेलो एन्ड नमस्ते गाइस, सो I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। न्यू डे न्यू भिडियोको साथमा म उपस्थित भइसकेको छु। तपाईँहरूलाई स्वागत छ सुरेन एडिवाई ब्लगमा। मिस भेनमको र हाम्रो ट्राफिक सरको बारेमा आज कुरा गर्न आइरहेका छौँ। के कुरा चाहिँ भनेर सोचिराख्नु भएको छ होला, यही कुरा हो। हामी मिस भेनम र ट्राफिक प्रहरीको बारेमा चाहिँ यो लभ स्टोरीको बारेमा आज चाहिँ कुरा गर्न लागिरहेको छु है त। कुरा चाहिँ यही हो।
खोज्या हो? ल।
तान्ने हो त नि, कता आउने हो र? खोइ, आउँदैन त यार। तान्नु मिल्दैन त।
लु।
खोइ।
तैँले जति बल लाए नि नसक्ने रहेछ। लु छोड्दे छोड्दे, भेना डर हो, बलियो भेना।
गइदिउँ क्या है?
लास्टमा नसकेर काउकुती लाउँदो रहेछ नि भेना। सकिन।
छु है त। कुरा चाहिँ यही हो। उनीहरूको लभ चाहिँ यस्तो गरी यस्तो छ कि यस्तो छ कि यस्तो छ कि यस्तो छ कि यस्तो गरी लभ स्टोरी सुरु भएको छ कि यति धेरै खतरा गरी लभ परेको छ कि यो सबैजनालाई थाहा छ। मैले यति धेरै बताउनु पर्दैन। आज उहाँहरूको भित्री रहस्यहरू खोलिदिँदैछु है, म भित्री रहस्यहरू खोलिदिँदैछु। तपाईँहरूलाई मनपर्छ भने भिडियो हेर्नुहोस् लास्टसम्म स्किप नगरिकन, मन पर्दैन भने भिडियो स्किप गरिदिनुहोस्, जानु छोडिदिनुहोस्, तपाईँहरू गाली गर्नुहुन्छ भने। सत्य तथ्य कुरा चाहिँ म बाहिर ल्याउँदैछु। के हो त वास्तविक कुरा, के थियो, कसरी लभ पर्यो, उनीहरूले भ्लगमा मात्र देखिनको लागि भाइरल हुनको लागि गरे हो कि त्यो के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पुरै क्लियरली बताइदिन्छु है। आजको अब म सब तपाईँलाई यहीँ अपडेट सबै दिन्छु। तपाईँलाई कस्तो लाग्यो? मिस भेनमले चाहिँ यतिसम्म गरेको थियो कि एउटा ट्राफिक प्रहरीलाई एउटा ड्युटीमा भएको ठाउँमा ऊ आफ्नो टाइमिङसम्म, टाइमिङ नहुँदा नहुँदासम्म टाइमिङ निकालेर भए पनि ऊ भेट्न त्यो ठाउँमा दिनमा एकचोटि जहिले पुग्थ्यो क्या। अनि तब हरेकजना व्यक्तिको चाहिँ भ्युवर्सहरू सब्सक्राइबरहरूको चाहिँ एउटा गुनासो के थियो भने, ए उसले आफ्नो स्वार्थको लागि गरिरहेको छ, आफू भाइरल हुनको लागि, एउटा कन्टेन्ट पाउनको लागि, आफू माथि पुग्नको लागि, आफ्नो स्वार्थको लागि यो काम गरिरहेछ भन्थ्यो। या चाहिँ त्यो भन्ने म पनि हो एउटा व्यक्ति है, फेरि म पनि यहीँ छु, मैले पनि भनिरहेको होइन। तर हेर्दाखेरि इन्ट्रेस्टिङ हुन्थ्यो भिडियो, तर कस्तो भने यसो हेर्दा चाहिँ होइन, अब त्यो ट्राफिक प्रहरी चाहिँ केले गर्छ यसो एउटा आफ्नो कन्टेन्ट अनि एउटा आफ्नो स्वार्थको लागि आफू माथि जानको लागि चाहिँ यो यस्तो काम गरिरहेछ, उसले भ्लग बनाइरहेछ, आइरहेछ, जसुकै गरोस् न त त्यसरी आइरहेछ भन्ने लाग्थ्यो। तर हुँदा हुँदै हुँदा हुँदै लास्ट टाइम दिनकै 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 गइरहँदाखेरि अहिले हेर्नुहोस् यो पनि सानो क्लिप राख्ने।
चलाउने हो? हँ? हेलमेट? ट्राफिक रुल्स ब्रेक गर्नु हुँदैन भने थाहा छैन? अब नाइ, म डर लाग्छ है, उइली हानिदिउँ रे अहिले फेरि। तपाईँलाई हान्यो भने चाहिँ के हुन्छ नि? अनि आउँदैन चाहिँ चलाउन, कसले भनिदियोस्। बिस्तारै बिस्तारै के, तपाईँको पछाडि त मलाई बस्न सत्तै जान्छ कि जहिले पनि। मोबाइल राख्नुभयो? हेलमेट पख्न है त।
के हुन्न हावा।
यो हेलमेटको बेल्ट लाउनु पर्छ भन्ने थाहा चाहिँ छैन?
छैन।
यस्तो गर्नु भयो भने त फेरि मैले त हजुरको
यसरी घुम्नुभयो, इन्जोय गर्नुभयो। अब अहिले त के के हो, के के टाचा टुच्चा टाचा टुच्चा तन्तरा मोमो थाछारा छुछु थाचा चुचु यो हुन्छ नि। एकदमै क्लोज क्लोज, जति क्लोज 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 हुँदै गयो हरेक हुन्छ होइन। यो त अब देखियो। अब यो लभ स्टोरीमै कुरा गर्दा चाहिँ फेरि लभ स्टोरी बारे चाहिँ मलाई त्यति धेरै थाहा छैन होइन। म नि भिडियोहरू बनाउँछु अलि फन्नी टाइपको, अलि अर्को अर्कै स्क्रिप्टको बनाउँछु। यस्तो लभ स्टोरी टाइपको भिडियोहरू मलाई बनाउन नै आउँदैन, तर मलाई खासै खासै मेरो भोइस राम्रो पनि छैन, मिठो पनि छैन, राम्रो सुनिँदैन पनि र म बनाउँदिनँ पनि। अहिलेसम्म लभ स्टोरी लभ सबमा यता चक्करमा परे पनि छैन र किनकि मलाई एउटा कोहीसँग बोलेर कसैलाई प्रपोज हान्न पनि सक्दिनँ र म कसैलाई ए I like you, I love you यो शब्दहरू मैले कोहीसँग भन्न पनि सक्दिनँ क्या। यति डर लाग्छ कि, यति डर लाग्छ कि होइन, त्यही भएर म यो शब्द भन्न सक्दिनँ। अब त्यसको बारेमा नि जाउँ अलिकति है। अब कुरा त्यो त अरू सबै कुरा छोडिदिउँ, अब कुरालाई अर्कोतिर मोडिदिउँ है त। अब लभ यहाँबाट पर्छ। अहिले त साली भिना, साली भिना, साली पनि रहेछ फेरि, ए आमा साली पनि रहेछ, भिना पनि रहेछ, के हो के को नि, एक दुईवटा छोरी छ नि हामीलाई नि दिउँ क्या, हामी पनि भाइरल हुन्छ कि यार, मिस भेबुको भाइरलको भ्लगरको छोरी भनेर। त्यही भएर त्यो चाहिँ हामीलाई पनि गरौँ एकैछिन चाहिँ।
त्यो कहाँ मोड्ने?
ल त्यो कहाँबाट कहाँ पुग्यो है बोल्दा बोल्दै फेरि त्यही पहिलाको कुरामा याद जोड्छु। अनि कतिजनाले एउटा स्वार्थको लागि गरे भन्थे, कतिले भन्थे, मैले पनि भन्थेँ क्या। अहिले जुन पछि आएर चाहिँ उनीहरू अब लगभग प्रायः जस्तो दिल्ली बोल्ने, अब फोनमा गर्ने, जुन हामीले देखावटी बाहिर चाहिँ जुन देखाएको छ त्यो कुरा बोल्ने है। अब भित्र त के थाहा चुकुले लगाएर अरू नै गरेन, हामीलाई त के थाहा छ, थाहा छैन नि त, बाहिर देखाएको कुरा भन्ने त अनि थोरै न होइन। अब भित्र ए मारामा तत्तर नराम्रो अरे नराम्रो बोल्यो नि त यस्तो गर्दैन, तँलाई म भिडियोको लागि मात्र फेरि युज गरेको, लु हामीले सल्लाह गरेर यसरी भिडियो बनाउनको लागि गऱ्यो भने नि हामीलाई त बाहिर त्यो कुरा देखिरहेको छ नि, देखावटी कुरा बोल्ने हो, हामीले देखाएको कुरा भन्ने हो। अब भोलि यो पछि कुरा हुने कुराहरू उनीहरू नै थाहा पाउनु, उनीहरू नै जान्नु होइन। त्यो यो यसमा म धेरै कुरा बोल्दिनँ। तपाईँहरूलाई कस्तो लाग्यो उनीहरूको जोडी कस्तो लाग्छ त्यो पनि भन्नु होला, प्रतिक्रिया पनि दिनु होला होइन। एकदमै अहिले सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ, जताततै रिल्स पनि उनीहरूकै आउँछ, टिकटक पनि उनीहरूकै आउँछ, इन्स्टा खोल्यो भने उनीहरूकै आउँछ, फेसबुक खोल्यो भने उनीहरूकै आउँछ, युट्युब खोल्यो भने तिनीहरूकै आउँछ, जहाँ पनि भिडियो तिनीहरूको मात्रै भेट्छ। यतिसम्म भाइरल गर्दा कि यतिसम्म भाइरल भएछ कि ल अब मलाई एउटा आशा छ कि ल बास बिहे गरेर एउटा सिन्दुर हालेर बच्चा चाँचारा चुचु पारेर यसरी खेलाएको देख्न पाउनु पारेको हेर्नु पर्यो, त्यो नि देख्नु पर्यो। बल्ल यो देखेको बल्ल अहिले त हामी 50-50 विश्वास छ क्या, 100मा 100 विश्वास गरेको छैन कसैले पनि, मैले चाहिँ गरेको छैन है। पर्सनल्ली भन्नुपर्दा चाहिँ अरूले गर्छ गर्दैन थाहा छैन, तर मैले जब विश्वास गर्छु नि भइसकेपछि बल्ल 100मा 100 चाहिँ विश्वास हुन्छ है। त्यो 100मा 100 विश्वास गर्नु चाहिँ यो नै हो नि हो। त्यो त उनीहरूको फ्युचर प्लानिङ के छ, कसरी के गरी सोचेका छन् होइन, कसरी के गरी बनाउने होइन, फ्यामिलीको लागि के सोचिरहेका छन्, फ्यामिली प्लानिङ के छ, त्यो त मैले अहिले भन्न सक्दिनँ। मेरो भए मैले फ्याट्ट भनिदिन्थेँ होला, अब अर्काको बारेमा आएर म फ्याट्ट भन्नको लागि म कोही नै होइन, मैले भन्न नि मिल्दैन पनि यसलाई नि मैले। र त्यही हो गाइस, के कस्तो लाग्यो सो मेरो च्यानललाई नि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति राम्रो लाग्छ नि भिडियोहरू, म तपाईँहरू चाहिँ यति धेरै भिख मागिरहेको छु, भिखारी त होइन। Please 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 please, thanks for watching.